नमस्ते, मेरो नाम विद्या तामाङ, अनुज्ञालय दार्जिलिङ डायसेस सोसल सर्भिस सोसाइटीबाट म as a child protection officer अनि हाम्रो Pravesh Gurung child protection worker. आज स्पेसली चिल्ड्रेन्स डेको उपलक्ष्यमा चाहिँ हामीले एउटा सानो वर्कसप राखेको है। त्यो वर्कसप चाहिँ specially with media personnel, child rights अनि प्रोटेक्सनमा तपाईँहरूको रोल एज अ मिडिया है धेरै ठुलो रोल हुन्छ। अनि त्यो रोलमा चाहिँ कतिवटा लिगालिटिज पनि जान्नुपर्ने हुन्छ है। अनि त्यो लिगालिटिजको बारेमा चाहिँ तपाईँहरूले जुन चाहिँ जर्नलिजम गर्नु भइरहेको छ त्यसलाई चाहिँ इन्हान्स गर्नुको लागि तपाईँहरू अलरेडी राम्रो काम गरिरहनु हुनुभएको छ, तर त्यसमा कोही बेला त्यो लिगालिटिज अलिकति मिस हुन्छ है। अनि त्यो नहुनुको लागि चाहिँ तपाईँहरूको as a media person child प्रोटेक्सनमा चाहिँ कति ठुलो तपाईँहरूको योगदान है अनि तपाईँहरूको हात हुन्छ, त्यसलाई चाहिँ अझै बेटर होस् भन्ने हेतुले हामीले आजको यो एउटा वर्कसप राखेका हौँ। स्पेसली डिपार्टमेन्टबाट डिस्ट्रिक्टबाट चाहिँ दालसा सेक्रेटरी म्याम है, अनि मिस्टर युवाज राई पोक्सो पिपी है उहाँ, अनि सिनियर जर्नलिस्ट मिस्टर अमिताभ ब्यानर्जीज्यू चाहिँ उहाँ आज हाम्रो रिसोर्स पर्सन हुनुहुन्थ्यो। अनि उहाँहरूले आफ्नो आफ्नो फिल्डमा नानीहरूसँग लिएर काम गर्दाखेरि आफ्नो जिम्मेवारी, जस्तो एज अ जर्नलिस्ट उहाँको कतिसम्मको जिम्मेवारी हुन्छ, अनि पिपीद्वारा चाहिँ कानुनी दाउपेचमा नानीहरूसँग काम गर्दा के गर्नुपर्ने है, स्पेसली पोक्सो केसेसमा भल्नरेबल नानीहरूसँग गर्दा लिगल्ली रिपोर्टिङ गर्दा चाहिँ कतिसम्म उहाँहरूले गर्नुपर्ने भन्ने कुराको लागि चाहिँ आज यो वर्कसप राखिएको।
अनि आजको यो कार्यक्रममा कति मतलब जर्नलिस्टहरू कति आए, नानीहरू कति आए यस्तो
दुःखको कुरा है, सबै हामीले निम्ताएका जर्नलिस्टहरू आउनु भएन। उहाँहरूसँग हामीले एक महिना अगाडिदेखि नै प्लान गरेर चाहिँ उहाँहरूसँग बात गरेर हामी सबै क्षेत्रको दार्जिलिङभरिको जर्नलिस्टहरूसँग चाहिँ राखेको थियौँ, तर सबैजना उपस्थित हुनु भएन। तर जतिजना आइदिनु भएको छ उहाँहरूले चाहिँ यो पुरा वर्कसपलाई अटेन्ड गरेर अनि उहाँहरूले आफ्नो क्वेसन्सहरू पनि है क्वेरिजहरूको पुरा एन्सरहरू लिएर जानुहुँदैछ।
भनेपछि अब यो बाल जस्तो शोषणहरू छ अघि यो कतिवटा कुराहरू, यसमा अनुज्ञालयले चाहिँ कसरी काम गर्छ?
हजुर, अनुज्ञालयले यो चाइल्ड राइट्स भनेर हाम्रो सुरक्षित शैशव भन्ने एउटा प्रोजेक्टै छ। हुन त अनुज्ञालयमा अरू अरू प्रोजेक्ट पनि छ है, जस्तै लाइभलीहुडमा छ हाम्रो, अर्ग्यानिक फार्मिङको कुरा गर्छौँ, डिजास्टर म्यानेजमेन्टको कुरा प्रोजेक्टहरू छ। तर चाइल्ड राइट्समा चाहिँ हाम्रो एउटा सुरक्षित शैशव भनेर प्रोजेक्ट छ है, फन्डेड बाई जर्मन गभर्मेन्ट। अनि यसले चाहिँ यो प्रोजेक्टले हामीले स्पेसली दुईवटा डिस्ट्रिक्टमा, दार्जिलिङ अनि कालेबुङको डिस्ट्रिक्टमा तिनवटा ब्लकमा अनि कतिवटा पञ्चायत, ग्राम पञ्चायतहरूलाई चाहिँ डाइरेक्टली हामी काम गरिरहेका छौँ। त्यहाँ हामीले स्पेसली चिल्ड्रेन क्लबहरू फर्म गरेर है नानीहरूलाई उनीहरूको हक अधिकार अनि सुरक्षाको बारेमा सिकाएर, स्कुलहरूमा सेसन्स गरेर, कम्युनिटीमा पनि सेसन गरेर, अनि specially with the department police, डिस्ट्रिक्टमा district child protection unit, child welfare committee है, अनि सबै स्टेक होल्डरसँग मिलेर चाहिँ हामीले अवेरनेस ज्यादा फैलाउने काम अनि जति पनि केसेसहरू हुन्छ त्यो केसेसहरूमा हामीले असिस्ट गरेर काम गरिरहेको छौँ अहिलेसम्म।
यो भर्खरै मात्र पनि एउटा केस बाहिर आएको छ, 5 वर्षको नानीमाथि त्यो एउटा के अरे यौन भएको, त्यसमाथि तपाईँले काम गर्नुभयो कसरी छ?
हजुर, तपाईँले एक्ज्याक्टली कुन चाहिँ केस भनेर भन्नुभएको त्यो चाहिँ एक्ज्याक्टली याद भएन, तर हाम्रोमा अराउन्ड 20+ केसेसहरू त छ अहिलेसम्म है। र तपाईँले जुन चाहिँ केस भन्नुहुँदैछ त्यो सायद हाम्रो अन्डरमै छ होला, त्यो एक्ज्याक्टली भन्नु मिल्दैन। तर हजुर केसेस चाहिँ हामी एभ्रिडे नै डिल गर्छ, not only sexual अब्युजको केसेसहरू मात्रै नभएर अरू विभिन्न प्रकारको केसहरू हाम्रोमा एउटा लिस्ट छ है नानीहरूसँग हुने इस्युज अनि प्रब्लम्सको, त्यो सबै केसहरूमा चाहिँ हामीले अहिलेसम्म काम गरिरहेको छौँ।
नानीहरूलाई नि त्यो मोबाइलबाट प्रोटेक्ट गर्ने के त्यस्तो सोचहरू राखेर कामहरू पनि गर्नुहुँदैछ?
हजुर, त्यसमा चाहिँ हामीले अनलाइन सेफ्टी भनेर हामी स्कुलहरूमा गएर सेसनहरू गर्छौँ है। हामीले कतिसम्म मोबाइललाई हामीले युज गर्नुपर्ने है, कुन चाहिँ तरिकाले युज गर्नुपर्ने, अनि त्यसमा सेफ्टी फिचर्स हामीले के के अप्नाउनु पर्ने, किनभने अब चलाउँदै नचलाउनु त भन्नु मिल्दैन, तर चलाउँदा चाहिँ हामीले सेफली कसरी चलाउनु पर्ने भनेर हामीले स्कुलमा अनि कम्युनिटीमा गएर नानीहरूसँग अवेरनेस गर्ने काम चाहिँ गरिरहेका छौँ। Thank you.